हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामीले चाहिँ नि टाइप्स अफ बिम अथवा क्लासिफिकेसन अफ the बिम भन्ने टपिकमा चर्चा गरेका छौँ। योभन्दा पुरानो भिडियोमा चाहिँ नि हामीले टाइप्स अफ सपोर्टको बारेमा चाहिँ नि चर्चा गरेका थियौँ। कृपया त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला। त्यसपछि कन्टिन्युसली यो भिडियो हेर्दाखेरि चाहिँ नि अझै चाहिँ नि हाम्रो बुझाइ चाहिँ नि राम्रो होला। ढिला नगरिकन आजको टपिकमा प्रवेश गर्दाखेरि हाम्रो चाहिँ नि टाइप्स अफ बिममा चाहिँ सबैभन्दा पहिला के छ, हाम्रो क्यान्टिलिभर बिम छ। अब कस्तो बिमलाई चाहिँ क्यान्टिलिभर बिम भन्ने भन्दाखेरि त्यस्तो खालको बिम जसको चाहिँ नि वान इन्ड फिक्स छ र अदर इन्ड के छ, फ्री छ भनेपछि त्यस्तोलाई के भन्ने, क्यान्टिलिभर बिम भन्ने। A beam which one end fixed and the other end is free is known as cantilever beam। त्यस्तो बिम जसको चाहिँ नि एक इन्ड फिक्स छ र अर्को इन्ड फ्री छ। यहाँ हेर्नुहोस् त, यो इन्ड चाहिँ नि यो इन्ड चाहिँ नि फिक्स छ, फिक्स गरिएको छ, तर अर्को इन्ड चाहिँ के छ, फ्री छ भनेपछि यस्तो खालको बिमलाई के भन्ने, क्यान्टिलिभर बिम भन्ने। अब अर्को टाइपको हेरौँ। सेकेन्ड नम्बरको टाइप्स अफ बिममा चाहिँ नि हेर्दाखेरि चाहिँ नि सेकेन्ड बिम चाहिँ के छ, सिम्पली सपोर्टेड बिम। अब कस्तो बिमलाई चाहिँ नि सिम्पली सपोर्टेड भन्ने भन्दाखेरि त्यस्तो खालको बिम जसको एउटा इन्ड चाहिँ नि हिन्ज सपोर्टले चाहिँ नि सपोर्ट गरेर होला र अर्को इन्ड चाहिँ नि रोलर सपोर्टले सपोर्ट गरिरहेको छ भनेपछि त्यस्तो खालको बिमलाई के भन्ने, सिम्पली सपोर्टेड बिम भन्ने। A beam which rest as, बिमलाई यसरी राखिएको छ कि एउटा चाहिँ नि हिन्ज सपोर्ट छ हैन, rest as one hinge support and other roller support। एउटा इन्ड चाहिँ नि हिन्ज सपोर्टमा छ र अर्को इन्ड चाहिँ नि केमा चाहिँ नि रेस्ट गरिरहेछ, तपाईँको रोलर सपोर्टमा रेस्ट गरिरहेछ भने त्यस्तोलाई के भन्ने, सिम्पली सपोर्टेड बिम भन्ने। त्यसपछि ओभर ह्याङ्गिङ बिम हेर्नुहोस्। त्यस्तो खालको बिम हैन, a beam which one or both end project beyond the support is known as हैन, is known as overhanging beam। त्यस्तो बिम जसको एउटा इन्ड हुनसक्छ कि दुइटै इन्ड हुनसक्छ, त्यो चाहिँ के छ, प्रोजेक्टेड बियोन्ड the support भने, प्रोजेक्टेड बियोन्ड the support भने के भन्दाखेरि सपोर्ट भन्दा बाहिरपट्टि प्रोजेक्ट भएको हुन्छ, इलोङ्गेसन भएको हुन्छ। यदि चाहिँ नि के छ भन्दाखेरि कुनै पनि त्यस्तो बिम जसको चाहिँ नि सपोर्टभन्दा एउटा इन्डतिर मात्रै के भइरहेछ, बिम तन्किरहेछ भनेपछि सिङ्गली ओभरह्याङ्गिङ बिम भयो। त्यस्तो बिम जसको चाहिँ नि सपोर्टभन्दा बियोन्ड चाहिँ नि दुइटैतिर चाहिँ के भएको छ, बिम चाहिँ नि प्रोजेक्टेड बियोन्ड the support, सपोर्टभन्दा बाहिर गइरहेछ। प्रोजेक्टेड बियोन्ड the support भनेको चाहिँ के भन्दाखेरि बिमको इन्ड चाहिँ नि सपोर्टभन्दा बाहिर गइरहेछ हैन। भनेपछि एउटा इन्डबाट मात्रै बाहिर गयो भनेपछि सिङ्गल ओभरह्याङ्गिङ बिम भयो। दुइटै सपोर्टको दुइटैतिर चाहिँ नि हाम्रो चाहिँ नि के भएको छ, हाम्रो बिम चाहिँ नि बाहिर तन्किया छ, प्रोजेक्टेड बियोन्ड the support भएको छ भनेपछि त्यसलाई के भन्ने, डबल ओभरह्याङ्गिङ बिम भन्ने। भनेपछि ओभरह्याङ्गिङ बिम भनेको के बुझ्नु पर्यो भन्दाखेरि त्यस्तो बिम जसको चाहिँ नि हाम्रो के अरे हाम्रो जस्तो त्यस्तो बिम जसको चाहिँ नि बिम चाहिँ नि के छ, सपोर्टभन्दा बाहिर गएको छ। यो सपोर्ट हो भनेपछि यो सपोर्टभन्दा बाहिर पनि गइरहेछ भने त्यस्तोलाई के भन्ने, ओभरह्याङ्गिङ बिम भन्ने है त। A beam which one or both end projected beyond the support is known as overhanging beam। एउटातिर मात्रै बाहिर गएको छ भने चाहिँ सिङ्गल ओभरह्याङ्गिङ बिम, दुवैतिर चाहिँ नि हाम्रो बाहिर गइरहेछ भने चाहिँ त्यसलाई के भन्ने, डबल ओभरह्याङ्गिङ बिम भन्ने। अब यसमा चाहिँ यो बिमहरूमा चाहिँ यो तीर जस्तो लगाएर देख्नुभयो होला, यो चाहिँ लोड लगाइएको छ भनेर बुझ्ने हो हामीले हैन। बिममा चाहिँ नि भर्टिकल डाइरेक्सनमा लोड लगाइएछ। अब यसमा चाहिँ नि हेर्नुहोस्, यसमा चाहिँ नि अब भर्टिकल डाइरेक्सनमा नि लोड लागिरहेछ, इन्क्लाइन डाइरेक्सनमा नि लोड लागिरहेछ भन्ने मात्रै हो। अब नेक्स्ट टाइपमा जाँदाखेरि चाहिँ नि नेक्स्ट टाइप के छ भन्दाखेरि फिक्स्ड बिम। अब कस्तो बिमलाई फिक्स्ड बिम भन्ने भन्दाखेरि a beam which both end are rigidly fixed is known as fixed beam। अब कुनै पनि बिम जसको दुइटै इन्ड के छ, रिजिडली फिक्स भनेको छ नि हल्लिनु नमिल्ने गरी, बेन्डिङ रोटेसन हुन नमिल्ने गरी चाहिँ नि दुइटै इन्डमा चाहिँ नि फिक्स्ड भएर चाहिँ नि बनाइएको छ, कन्स्ट्रक्सन गरिएको छ भनेपछि त्यस्तो बिमलाई के भन्ने, फिक्स्ड बिम भन्ने। A beam which both end are rigidly fixed, त्यस्तो बिम जसको दुइटै इन्ड चाहिँ नि एकदमै टाइटली डिस्प्लेसमेन्ट नहुने गरी, नहल्लिने गरी रिजिडली फिक्स गरिएको छ भनेपछि त्यस्तो बिमलाई के भन्ने, फिक्स्ड बिम भन्ने। त्यसपछि हेर्नुहोस् कन्टिन्युस बिम। कन्टिन्युस बिम कस्तो बिम त, a beam which have more than two support is known as continuous beam। अब कस्तो भन्दाखेरि सामान्यतया चाहिँ नि हामीले प्रत्येकमा चाहिँ नि कुनैमा चाहिँ नि एउटा फिक्स, क्यान्टिलिभरमा चाहिँ नि एउटा मात्र सपोर्ट थियो, सिम्पली सपोर्टमा चाहिँ नि दुईवटा सपोर्ट थिए, फिक्समा चाहिँ नि दुइटै इन्डमा दुईवटा सपोर्टले चाहिँ नि रिजिडली फिक्स गरिएको थियो भनेपछि कन्टिन्युस बिममा चाहिँ नि दुईभन्दा बढी सपोर्टले चाहिँ नि बिमलाई चाहिँ के गरिरहेछ, सपोर्ट गरिरहेछ भनेपछि त्यस्तो बिमलाई के भन्ने? कन्टिन्युस बिम भन्ने। जस्तो हेर्नुहोस्, यो बिमलाई चाहिँ नि एउटा हिन्ज र दुईवटा रोलरले, दुईवटाभन्दा बढी के छ, दुईवटाभन्दा बढी सपोर्टले चाहिँ नि के गरिरहेछ, सपोर्ट गरिरहेछ भनेपछि त्यस्तो बिम जसलाई चाहिँ नि दुईभन्दा बढी वटा सपोर्टले चाहिँ नि सपोर्ट गरिरहेछ भनेपछि त्यस्तो बिमलाई के भन्ने? कन्टिन्युस बिम भन्ने। एक दुई तिनवटा मात्र भन्नु नि मात्रै नि हुँदैन, कन्टिन्युस भने जति पनि हुनु भयो कि, तर दुईवटाभन्दा बढी चाहिने, दुईवटाभन्दा बढी सपोर्ट चाहिँ हुनु पर्यो। दुईवटाभन्दा बढी जतिवटा सपोर्टले पनि बिमलाई चाहिँ नि तपाईँको सपोर्ट गरिरहेछ भने चाहिँ त्यस्तो बिमलाई के भन्ने? कन्टिन्युस बिम भन्ने। A beam which have more than two support is known as continuous beam. त्यस्तो बिम जस्तो जुन बिमलाई चाहिँ नि दुईभन्दा बढीवटा सपोर्टले चाहिँ नि सपोर्ट गरिरहेछ भनेपछि त्यस्तो बिमलाई के भन्ने? कन्टिन्युस बिम भन्ने, होइन? अब आशा छ बुझ्नुभयो होला, होइन? भिडियो सानै बनाइयो। तपाईँको चाहिँ नि यो प्रत्येक यो मैले बनाएको लेक्चरको चाहिँ नि तपाईँले पिडिएफ चाहिँ नि डिस्क्रिप्सनमा पाउनुहुन्छ, होइन? पिडिएफ डिस्क्रिप्सनमा पाउनुहुन्छ। त्यहाँबाट चाहिँ नि यो मैले लेखेको नोटहरू चाहिँ नि डाउनलोड गरेर तपाईँले चाहिँ नि आफ्नो पढाइलाई चाहिँ नि अगाडि बढाउन सक्नुहुन्छ, होइन? अब चाहिँ नि मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेछ, होइन, जस्तो लागिरहेछ त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो लागिरहेछ भने राम्रो लाग्यो भनेर कमेन्ट गर्नु होला। नराम्रो लागिरहेछ भने चाहिँ डिसलाइक पनि गरिदिनु होला। र नराम्रो लागिरहेछ भने चाहिँ के चाहिँ नराम्रो भएको छ, त्यो पनि कमेन्ट गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ नि आगामी भिडियोहरूमा हामीले हाम्रा कमी कमजोरीहरू चाहिँ नि हटाउन सकौँ है। धन्यवाद।